साथीहरू, सांगीतिक कार्यक्रमको लागि रुकुम पुगेकी गायिका रचना रिमाल 81 सिकिस्त बिरामी भएर काठमाडौँ ल्याइएको थियो। उनको स्वास्थ्यप्रति उनका शुभचिन्तकहरूले धेरै नै चिन्ता गरिरहेका थिए। त्यसैलाई ध्यानमा राख्दै उनले फेसबुक मार्फत एउटा स्ट्याटस लेख्दै यस्तो बताएकी छन्। सबैलाई नमस्कार। म जेठ 26 गते दिउँसो सांगीतिक कार्यक्रमको लागि रुकुम पुगेकी थिएँ। जेठ 17 गतेको लागि सांगीतिक कार्यक्रम तय भएको थियो। राति खाना खाई सुते पश्चात बिहान 1 बजेबाट अचानक पेटमा अत्याधिक दुखाइको महसुस भएको थियो, जुन निरन्तर 3-4 घण्टासम्म जारी रह्यो। मैले आयोजकको दादाहरूलाई खबर गरेँ। हामी उपचारको लागि चौरजारी अस्पताल गयौँ। त्यहाँ विभिन्न परीक्षण पश्चात चिकित्सकको आग्रह अनुसार सकेको छिटो एपेन्डिक्सको अपरेसन गर्नुपर्छ भन्ने सल्लाह भयो। त्यसपछि म अन्यलमा परेँ। रातिदेखिको त्यो पीडा, नयाँ ठाउँ, एक्कासी त्यो अवस्थाले म त्यो केही सोच्न सक्ने अवस्थामा थिएन। त्यसपछि मेरो आफन्तहरूले हेलिकप्टरबाट काठमाडौँ ल्याएर नै उपचार गर्ने भनेर हेलिकप्टरको खोजी गर्न थालियो। निजी हेलिकप्टरहरू काठमाडौँबाट नै रुकुम पुगेर ल्याउनु पर्ने देखेपछि सुर्खेतमा रहेको नेपाली सेनाको हेलिकप्टरबाट भए पनि छिटो नजिक हुने देखिएपछि सेनाको हेलिकप्टर व्यवस्थाको लागि प्रक्रिया थालियो र केही समयमै सशुल्क सेनाको हेलिकप्टरको व्यवस्थापन भयो। यसको लागि माननीय रक्षा मन्त्री महावीर राई, माननीय महेश बर्तौला र नेपाली सेनाका प्रधान सेनापतिज्यूले गरिदिनु भएको सहजीकरणको लागि सदैव ऋणी छु। अगाडि लेख्छिन्, रुकुमबाट सेनाको हेलिकप्टरबाट नेपालगञ्ज विमानस्थलसम्म ल्याएपछि बुद्ध एयरको जहाज मार्फत काठमाडौँ ल्याइयो। एयरपोर्टबाट ह्याम्स हस्पिटलको एम्बुलेन्सबाट इमर्जेन्सीमा भर्ना गरी उपचार थालियो र रुकुमको चौरजारी अस्पतालमा शङ्का गरिएको जस्तो एपेन्डिक्सको समस्या नभई अन्य आन्द्राको सङ्क्रमण भएको पुष्टि भयो। त्यस पश्चात चिकित्सकहरूको निरन्तर निगरानीमा ह्याम्स हस्पिटलमा भर्ना भई 5 दिन उपचार गर्दा स्वास्थ्यमा केही सुधार देखिएको छ र हिजो साँझ हस्पिटलबाट डिस्चार्ज समेत भइसकेको छु। चौरजारी अस्पतालदेखि ह्याम्स हस्पिटलसम्म स्वास्थ्य सेवामा खटिनुहुने सम्पूर्ण चिकित्सक टोलीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी ह्याम्स अस्पतालमा उपचारको लागि सहजीकरण गर्नुहुने वरिष्ठ चिकित्सक डाक्टर भोला रिजालज्यू, उपचारमा खटिनुहुने डाक्टर अनुज पराजुली, डाक्टर दिनेश श्रेष्ठलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यो कठिन समयमा स्वास्थ्यको बारेमा चासो राख्नुहुने, अस्पतालमा उपस्थित भई प्रत्यक्ष भेटेर र विभिन्न माध्यमबाट स्वास्थ्य लाभको कामना गर्नुहुने सबै म धन्यवाद दिन चाहन्छु। हाल चिकित्सकको सल्लाह अनुसार घरमै आराम थप स्वास्थ्य लाभ गरिरहेको जानकारी गराउँदै हाललाई पूर्व निर्धारित सम्पूर्ण कार्यक्रमहरू केही समयलाई थाती राख्दै छिटोभन्दा छिटो पूर्ण स्वास्थ्य लाभसहित हजुरहरूमाझ प्रस्तुत हुने विश्वास व्यक्त गर्छु भन्दै यस्तो स्ट्याटस लेखेकी छन्। साथीहरू, रचना रिमालको स्वास्थ्य लाभको कामना गरौँ हामी सबैले। र तपाईँ के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।